के भन्छ? हाम्रो देशलाई के भन्छ? नेपाल आमा के भन्छ? यो धरतीलाई के भन्छ? यो धरतीलाई के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। रामपुरवासी के भन्छ? रामपुरवासी के भन्छ? हाम्रो माटो हाम्रो देश। गरिब दुखी के भन्छन्? किसानहरू के भन्छन्? किसानहरू के भन्छन्? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। रामपुरवासी के भन्छ? रामपुरवासी के भन्छ? यो माटोले के भन्छ? यो धरतीले के भन्छ? यो धरतीले के भन्छ? जेन्जीहरू के भन्छ? जेन्जीहरू के भन्छ? आमा बुवाले के भन्छ? आमा बुवाले के भन्छ? यो माटोले के भन्छ? केमा? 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 हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। रामपुरवासी के भन्छन्? रामपुरवासी के भन्छन्? जेन्जीहरू के भन्छ? जेन्जीहरू के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। युवाहरू भन्छ? रामपुरवासी के भन्छ? हाम्रो देशले के भन्छ? केमा केमा हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ। बेलुकावासी के भन्छ?
बेलुकावासी के भन्छ? हाम्रो देशले के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? जेन्जीहरू के भन्छ? जेन्जीहरू के भन्छ? किसानहरू के भन्छ? श्रमिकहरू के भन्छ? श्रमिकहरू के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। भोट केमा? भोट केमा? भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? अझै जोसमा उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ?
यो भिडलाई चाहिँ यहाँहरूको ध्यान आकर्षण, कृपया यो भिडलाई चाहिँ अलिकति तपाईँहरूले सम्हालिदिनु होला। स्वयंसेवक मित्रहरू, सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू तथा श्रमसेवकज्यूहरू, अहिले हाम्रो श्रम संस्कृति पार्टीका सबै अध्यक्षज्यू हाम्रो कार्यक्रम स्थल आइसक्नु भएको छ। हाम्रो औपचारिक कार्यक्रम केही समय पछाडि सुरु हुने यहाँलाई जानकारी गर्दछु। हाम्रो यो बिचमा चाहिँ अलिकति पत्रकार मित्रहरू बस्नुभयो हुन्थ्यो। यो बिच चाहिँ हाम्रो एरिया चाहिँ हाम्रो पत्रकार मिडिया कर्मीहरूको लागि हो। हजुर, हाम्रो पत्रकार मिडिया कर्मीहरू मात्रै रहिदिनु होला यो बिच। हाम्रो पत्रकार र मिडिया कर्मी साथीहरू मात्रै यो बिचमा चाहिँ रहिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रमदाता तथा स्वयंसेवकज्यूहरूलाई यो भिडलाई चाहिँ नियन्त्रण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अरू hello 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 जो यो यहाँदेखि साथीहरू अलिकति हटिदिनु न है। हेलो हेलो, यो बिचमा चाहिँ हाम्रो पत्रकार मित्रहरू मात्रै प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो श्रमदाताजीहरू पछि हामी फोटो सेसन हुनेछ, त्यो बेला हाम्रो श्रम पिता हर्क साम्पाङज्यूसँग हामी फोटो लिने यहाँहरूलाई जानकारी गर्दछु। पत्रकार मित्रहरू मात्रै यो भिडमा चाहिँ बसिदिन हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, यहाँदेखि अलिकति म यसप्रति यहाँहरू समक्ष क्षमा चाहन्छु। हाम्रो बेलाका छ त्यो कार्य समिति साथीहरू र बेलाका 3, 2 सम्पूर्ण एउटा कार्य समितिमा रहनुहुने साथीहरू यहाँ र हाम्रो जिल्ला अध्यक्षज्यू रविनज्यूसँग सम्पर्क गरिदिनु र हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, बेलाका जति पनि वडा कार्य समितिमा रहनुभएका हाम्रो साथीहरू हाम्रो जिल्ला समितिका अध्यक्ष रविन्द्रजीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, हाम्रो चाहिँ केन्द्रीय पदाधिकारी साथीहरू पनि धेरै यहाँ ताली ताली प्लिज। ल धन्यवाद छ। पुलदेखि यस कार्यक्रम स्थानसम्म यातायातको व्यवस्था गरिदिनु भएको थियो हाम्रो श्रमदाताज्यूहरूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र काव्य वाइबाबाट 1105 रुपियाँ बेलाका 1105 रुपियाँ बेलाका नगरपालिका 4 र यस कार्यक्रम सफल पार्नका लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिताज्यूको केही भनाइ हामीले सुन्नै बाँकी रहेको हुनाले उपस्थिति सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरू तथा दिदीबहिनीहरू केही समय धैर्य धारण गरेर बसिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम सेड्युल भन्दा केही हामी बाहिरिसकेको हुनाले हाम्रो अहिले चाहिँ हाम्रो साउन्ड सिस्टम तयार भइसकेको जानकारी गराउँदै हाम्रो कार्यक्रम सेड्युललाई पूर्ण रूपमा हामीले कार्यक्रमको सेड्युल अनुसार नै कार्यक्रम सञ्चालन गर्ने पनि यहाँहरूलाई जानकारी गर्दछु। र यस्तै हामीलाई हाम्रो कार्यक्रम सफल पार्नका लागि आर्थिक सहयोग आइरहेको पनि यहाँहरूलाई जानकारी गर्दछु। र हरिबहादुर राई बेलाका साथ नागेश्वरीबाट चाहिँ उहाँले चाहिँ हामीलाई 2000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
रिजल्ट नआइन्जेल नसोध्नु भन त।
मेयर साहबसँग फोटो खिचिदिनुहुन्छ अरे।
देखाउ न देखाउ भने क्या फोटो चाहिँ कस्तो छ? दामी छ, दामी छ फोटो। ल उहाँको भाषा, ल उहाँको भाषा चाहिँ हामी बुझ्दैनौँ, तर उहाँले के भनिरहनु भएको छ, तर उहाँ चाहिँ एकदमै खुसी देखिनुहुन्छ उहाँले फोटो खिचेले गर्दा। उहाँको हामीले बुझिरहेका छैनौँ, तर लागि एकदमै आतुर हुनुहुन्थ्यो, तर उहाँले खिच्नु भएको छ अगाडिदेखि नै। अहिले खिचिसकेपछि उहाँ खुसी भएको जस्तो लाग्दैछ हामीलाई चाहिँ। उहाँको आफ्नो भित्रबाट केही भनिरहनु भएको छ, उहाँको भाषा त हामी बुझ्दैनौँ, थाहा छैन कस्तो भनेर, तर उहाँको सङ्केत अनुसार चाहिँ अब उहाँ फोटो खिचिसकेपछि एकदमै खुसी हुनुभएको हामी देखिरहेका छौँ। ल उहाँले फोटो खिच्नुभयो, हर्क साम्पाङसँग र एकदमै खुसी भएको देखिरहेको छ है। ल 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 यता मलाई दिनु, मलाई दिनु, हातमा दिनु, हातमा। ल ओहो, ल हस् हस्, ल ल यता आउनुहोस्, ल सन्चै हुनुहुन्छ नि? ल यो चुनाव चिन्ह माटो भोट हाल्ने ल। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, चिन्ह माटो। ल अब यता यता हेर्नु, ल हजुरलाई नै ल मैले छुएँ, मैले छुएपछि मैले लिएकै हो ल, मैले दिएँ है त। ल त्यहाँ सन्चै हुनुहुन्छ? टोपी सिधा बनाइदिउँ। ल
नेता कार्यकर्ताहरू भनेको चाहिँ एकदम इमान्दार भइदिए, तर पार्टीका शीर्ष नेताहरू चाहिँ फटा भइदिए, भ्रष्ट भइदिए। हामी नेता कार्यकर्ता भएर जिउ ज्यान दिएर यिनीहरूलाई पटक पटक भोट दिएर जितायौँ, तर उनीहरूले उल्लु बनाइराखे, ढाँटिराखे, झुक्काइराखे। कसरी उल्लु बनाए भन्दाखेरि त अब हामीले नेता कार्यकर्ताहरूले सोध्छौँ पार्टीका शीर्ष नेताहरूलाई, यो देश किन गरिब राष्ट्र भयो, किन यो देशका जनताहरू बेरोजगार भयो, यो देशमा किन विकास भएन भनेर सोध्यौँ भने के भन्छ भने बहुमत आएन भन्छ। अनि बहुमत ल्याउनुको लागि अब यो चुनावमा तिमीहरू जिउ ज्यान दिएर लाग, अनि देशमा हामी ठुलो परिवर्तन ल्याउँछौँ, जापान कोरिया अमेरिका जस्तो बनाउँछौँ भनेर भन्छ। तर बहुमत लिए पनि काम गर्दैन। अब यहाँ कसरी हामीलाई उल्लु बनाइराखेको छ भने भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने अरे, असमान सन्धि सम्झौता गर्नु, देशको सिमाना बेच्नु पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने। यिनीहरू जतिको फटा यो संसारमा को छ हेर्नुहोस् त, कस्ताहरूलाई हामीले पटक पटक भोट दिएर जिताएछौँ त। अब हामी सुध्रिनेछौँ, सचेत हुनेछौँ। यी भ्रष्ट पार्टीका शीर्ष नेताहरूभन्दा, यी पार्टीका शीर्ष नेताहरूभन्दा हामी 2 गुणा 3 गुणा अब चलाक हुनुपर्छ। अब तपाईँ हामी यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भन्दा 2 गुणा 3 गुणा अब जनताहरू हामी चलाक हुनुपर्छ। किनभने यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो। यो देश बन्यो भने एउटा राईको लागि मात्रै होइन, छेत्रीको लागि मात्रै होइन, बाहुनको लागि मात्रै होइन, यो देश बन्यो भने सबै हामी सारा नेपालीको लागि हुनेछ। त्यो कारणले हामीले के भन्नुपर्छ भने हामी यो पार्टीमा जात हेरेर लागेको होइन। यो पार्टीमा हर्क साम्पाङ इमान्दार छ, नैतिकवान छ, राष्ट्रवादी व्यक्ति हो भनेर हामी यो पार्टीमा लागेका हौँ। जसले जातिवादीको भ्रम छरेर यो समाजलाई बिगार्ने काम गरेको छ, जसले यो समाजलाई जातिवादीको आरोप लगाउँछ भने त्यो मान्छे ठग हो, भ्रष्ट हो, दलाल हो भनेर तपाईँ हामीले बुझ्नुपर्छ। किनभने हामीलाई भ्रष्टाचार नगर्ने सदाचारी व्यक्तिको आवश्यक छ। त्यसको निम्ति अब तपाईँ हामीले यो पटक हाम्रा हर्क साम्पाङ राष्ट्रवादी नेतालाई हामीले जिताएर पठाउने नै छौँ। उहाँले कुनै पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न। उहाँले धरानमा मेयर हुनुभन्दा पहिले भन्नुहुन्थ्यो, यदि मैले एक रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउनुभयो भने मलाई भानु चोकमा लिएर तपाईँहरूले झुन्डाउनु भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यस्तो सदाचारी व्यक्ति पाएका छौँ। र उहाँ काठमाडौँ जेनजीको आन्दोलनपछि काठमाडौँ जानुभयो। काठमाडौँमा प्रधानमन्त्री बन्छु भनेर उहाँले जानुभयो, तर प्रधानमन्त्रीको पदको लोभ लालच होइन, देश सङ्कटमा पर्यो, यो देशलाई बचाउनु पर्छ, यो जनतालाई बचाउनु पर्छ भनेर हाम्रा साथी मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँ पुग्नुभयो। तर उहाँलाई प्रधानमन्त्री पद दिएन। किन दिएन भने यस्तो इमान्दार नैतिकवान मान्छेलाई हामीले प्रधानमन्त्री दियौँ भने त यो देश बन्छ, यो देशका जनताले सुख शान्ति समृद्धि पाउँछ, यस्ता मान्छेलाई प्रधानमन्त्री दिनु हुँदैन भनेर उहाँले दिएनन्। फेरि गृहमन्त्रीको लागि प्रस्ताव गरे। गृहमन्त्री बन्नका लागि विदेशी दलालहरूसँग सम्झौता गर्नुपर्ने अरे। र उहाँले के भनेर उहाँले गृहमन्त्री बन्नु भएन भने नेपालीको स्वाभिमानलाई बेचेर म गृहमन्त्री बन्दिनँ, म जनतामा जनताको जनमत लिएर आएर चाहिँ म यो देशको प्रधानमन्त्री बन्छु भनेर उहाँले 4 महिना अगाडिबाट पार्टी खोलेर अहिले यहाँ उहाँ देशैभर हिँडिराख्नु भएको छ। उहाँलाई यो बेलाका नगरपालिकाका जनताहरूले साथ दिने कि नदिने? त्यो कारणले अब यी जनताहरू सचेत भई।